गर्दै नगरेका चिज हामीमाथि लगाएका आरोपले हामीलाई केही पनि असर गर्दैन। उहाँले आफै नै त्यसको खण्डन गरिसक्नु भएको छ। त्यो उहाँले दिएको अभिव्यक्ति होइन, त्यसलाई तोडमोड गरेर प्रस्तुत गरिएको भनेर उम्मेदवारहरू आफै, दलहरू आफै नै सचेत हुन आवश्यक छ होइन। प्रतिस्पर्धा गर्ने भन्दैमा कुन तहमा गिरेर गर्ने त्यसको पनि त एउटा बोर्डर लाइन क्रिएट गर्न जरुरी छ। यो विषयमा चाहिँ खगेन्द्रजी आफैले त्यसको खण्डन गरिसक्नु भएको हुनाले हामीले यसलाई अझ धेरै अतिरञ्जित गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार खगेन्द्र सुनारको एउटा अभिव्यक्ति निकै भाइरल भइरहेको छ। यसले चाहिँ पार्टीलाई पनि असर गर्छ कि भन्ने जनता अलिकति डराइ पनि राख्नु भएको छ होइन।
अहिले होइन, त्यो पुरानो ल्याएको।
उहाँको जुन गाई काटेर खानुपर्छ मिल्छ भन्ने खालको अभिव्यक्ति, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँले आफै नै त्यसको खण्डन गरिसक्नु भएको छ। त्यो उहाँले दिएको अभिव्यक्ति होइन, त्यसलाई तोडमोड गरेर प्रस्तुत गरिएको भनेर मैले अघि पनि भने नि, आलोचना गर्दै गर्दाखेरि एकअर्काको विपक्षमा उभिँदै गर्दाखेरि हामीले जनता समक्ष कस्ता खाले इन्फर्मेसन पुर्याइरहेका छौँ, समाचार पुर्याइरहेका छौँ, त्यो एक त उम्मेदवारहरू आफै, दलहरू आफै नै सचेत हुन आवश्यक छ होइन। प्रतिस्पर्धा गर्ने भन्दैमा कुन तहमा गिरेर गर्ने त्यसको पनि त एउटा बोर्डर लाइन क्रिएट गर्न जरुरी छ। अर्को चाहिँ जनता आफै पनि सचेत हुन जरुरी छ र यो विषयमा चाहिँ खगेन्द्रजी आफैले त्यसको खण्डन गरिसक्नु भएको हुनाले हामीले यसलाई अझ धेरै अतिरञ्जित गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
असर चाहिँ कतिको गर्छ यसले, यस्ता खालका भ्रामक समाचारहरूले पार्टीलाई कतिको असर गर्छ?
यो पर्सपेक्टिभ न्यारेटिभ बिल्डअप हुँदै गर्दाखेरि चाहिँ हामीलाई के असर गर्छ भन्ने हामीले गरेका काम, हामीले बोलेका बोली र व्यवहारले हो हामीलाई असर गर्ने होइन। हामीले गर्दै नगरेका चिज हामीमाथि लगाएका आरोपले हामीलाई केही पनि असर गर्दैन।
झापामा के होला रिमाजी? अहिले बडो केन्द्रबिन्दु बनेको छ झापा होइन। अहिले झापा सबैभन्दा धेरै चुनाव लागेको छ भने झापा क्षेत्र नम्बर 5 मा लागेको छ। के होला त्यहाँको, के लाग्छ, सम्भावना कस्तो देख्नुहुन्छ?
समग्रमा यो झापाको मात्रै कुरा होइन, एउटा उम्मेदवारको मात्रै कुरा होइन, यो एउटा दलको मात्रै कुरा होइन। समग्रमा हामीले यति बेला नेपाली राजनीतिले एउटा परिवर्तनको सास फेर्न खोजिरहेको छ र के होला भन्ने जिम्मेवारी चाहिँ हामीले हाम्रा मतदाताहरूलाई नै दिएका छौँ। अल्टिमेटली हामीले मात्र परिवर्तन गरेर हुँदैन, उहाँहरूले भोट परिवर्तन गर्नुपर्ने ठुलो चुनौती छ उहाँहरूलाई पनि। सो हामी चाहिँ निकै आशावादी छौँ। एक हिसाबले जनस्तरीय जुन रियाक्सन आएको छ त्यसलाई आधार मान्ने हो भने हामी ढुक्क छौँ भन्दा पनि हुन्छ।
झापाबाट अर्को इतिहास रच्छ?
हामीले इतिहास त रच्न सुरु गरिसकेका छौँ।